मार्केटमा तपाईले यस्तो गल्ती त गरिराख्नु भएको छैन? सावधान, के तपाईले ट्रेडिङ भनेर किनेको स्टकलाई 6 महिना वर्ष दिनसम्म होल्ड गर्नु परेको त छैन? नमस्कार सम्पूर्णमा अनि स्वागत छ मेरो भिडियोमा। मैले यो भन्दा अघिल्लो भिडियोहरुमा सेयर मार्केट सम्बन्धी बेसिक कुरा सिकाएकी छु। कसरी आइपिओ भर्ने, कसरी ब्रोकर अकाउन्ट बनाउने, त्यो परेको आइपिओलाई कसरी सेल गर्ने भनेर सिकाइसकेकी छु। अब पाला आउँछ सेकेन्डरी मार्केटको। तपाईहरु कस्तो प्रकारको लगानीकर्ता बन्न चाहनुहुन्छ भन्ने कुरा। म अब बेसिक कुरा सिके, अब एडभान्सतिर जान चाहन्छु, म सेयर मार्केटबाट केही पैसा कमाउन चाहन्छु अथवा नाफा कमाउन चाहन्छु, म यो प्रकारको लगानीकर्ता अब्बल लगानीकर्ता बन्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सेयर मार्केटमा नयाँ लगानीकर्ताहरू यही कुरामा कन्फ्युजन हुन्छन्, उनीहरू इन्भेस्टर बन्ने कि ट्रेडर बन्ने भन्ने कुरामा। यदि तपाई पनि नयाँ हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने एउटा गलत निर्णयले गर्दा तपाईलाई धेरै जोखिम हुन सक्छ। मैले यो भिडियोमा कुन लगानीकर्ता भन्ने बीच फरक छुट्याउने छु, ट्रेडर र इन्भेस्टर बीच फरक। पहिलो फरक हो समय अवधि। समय अवधि इन्भेस्टिङमा लामो समयसम्मको लागि सेयर किन्ने हो, जस्तै 6 महिना, वर्ष दिन, 5 वर्ष अथवा 10 वर्षसम्मको लागि पनि हुन सक्छ। त्यसै गरी ट्रेडिङमा भनेको दिन, हप्ता, महिना मात्रै हो, छोटो समयको लागि मात्रै ट्रेडिङ हो। त्यसपछि दोस्रो फरकमा हुन्छ रिस्कको कुरा आउँछ। रिस्क ट्रेडिङमा एकदम धेरै नै रिस्क हुन्छ, किनभने तलमाथि एक दिनमा धेरै नै प्राइस तलमाथि गरिरहेको हुन्छ, एउटा कुनै न्युजले पनि धेरै फरक पारिरहेको हुन्छ। त्यसैले ट्रेडिङमा एकदम धेरै नै रिस्क हुन्छ। त्यसको तुलनामा इन्भेस्टिङमा चाहिँ कमै रिस्क हुन्छ, किनभने आफूसँग फन्डामेन्टली स्ट्रङ कम्पनी हुन्छ, हामीले पास्ट हिस्ट्री राम्रोसँग हेरिरहेको हुन्छ र त्यसको रिपोर्ट पनि हेरिरहेका हुन्छौँ। त्यसैले ट्रेडिङको तुलनामा चाहिँ इन्भेस्टिङमा कमै रिस्क हुन्छ। अर्को फरक हो आफूसँग भएको स्टकलाई कहिले हेर्ने। इन्भेस्टरले चाहिँ आफूले इन्भेस्टमेन्ट गरेको कम्पनीले रिपोर्ट प्रकाशित गरेपछि हेर्ने। कम्पनीले 4 चोटि एक वर्षमा रिपोर्ट आफ्नो प्रकाशित गर्छ हो, त्यति बेला आफ्नो कम्पनीले कस्तो ग्रोथ गरिरहेको छ त, कहिले घाटामा छ कि छैन भनेर चाहिँ त्यति बेला हेर्न पर्ने हुन्छ। त्यसै गरी ट्रेडिङमा चाहिँ हामीले दिन, हप्ता अथवा त्यसै आवश्यक परे घन्टामा पनि हेर्न पर्ने हुन्छ आफूसँग भएको स्टकलाई। अब आउँछ एनालाइसिसको कुरा। अब एनालाइसिसमा, इन्भेस्टमेन्टमा एनालाइसिस कस्तो प्रकारको गर्नुपर्छ भन्दाखेरि फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ। फन्डामेन्टल एनालाइसिस भित्र कम्पनीको ब्यालेन्स सिट हेर्ने, कम्पनीको ग्रोथ हेर्ने, अनि कम्पनीको म्यानेजमेन्ट हेर्ने, कम्पनीको रिपोर्ट हेर्ने। पास्ट रिपोर्ट पनि एकदमै महत्त्वपूर्ण हुन्छ। कम्पनीले कसरी आफ्नो ग्रोथ गरिरहेको छ, कम्पनीमा कस्तो म्यानेजमेन्ट टिमहरू रहेका छन् र कम्पनीको कस्तो ब्यालेन्स सिट छ भनेर चाहिँ मेन हेर्ने हो। ट्रेडिङमा टेक्निकल एनालाइसिस गर्न पर्ने हुन्छ, जस अन्तर्गत चार्ट पर्यो, इन्डिकेटरहरू भयो, सपोर्ट एन्ड रेजिस्टेन्टहरू भयो, त्यस्तै गरेर क्यान्डलस्टिक प्याटर्न पनि हेर्न पर्ने हुन्छ। अब जाउँ कसका लागि के उपयुक्त, इन्भेस्टमेन्ट कसका लागि उपयुक्त हुन्छ त? एउटा जब गर्ने मान्छे, बिजी मान्छे, अनि बिगनर भयो र लङ टर्म इन्भेस्टमेन्ट गर्न खोज्ने मान्छेको लागि इन्भेस्टमेन्ट एकदमै उपयुक्त हुन्छ। ट्रेडिङ कसको लागि उपयुक्त हुन्छ त भन्दाखेरि मार्केट फुल टाइम हेर्न सक्ने मान्छे, डिसिप्लिन भएको मान्छे र एक्सपिरियन्स भएको मान्छेलाई चाहिँ ट्रेडिङ राम्रो हुन्छ, किनभने ट्रेडिङमा हरेक कुरा जान्न पर्ने हुन्छ। यो भयो इन्भेस्टमेन्ट र ट्रेडिङको कुराहरू बीच फरक। मेरो सुझाव अनुसार यदि तपाईँ बिगनर हुनुहुन्छ भने पहिला सुरुमा तपाईँहरू इन्भेस्टमेन्टबाट जाँदा नै उपयुक्त हुन्छ। यदि होइन भने तपाईँ ट्रेडर नै बन्न चाहनुहुन्छ भने पहिला राम्रोसँग सिक्नुहोस्, बुझ्नुहोस् अनि मात्रै ट्रेडिङमा जानुहोस्, नत्र भने तपाईँको पैसा के पनि रहँदैन। तपाईँ हचुवाको भरमा अथवा अरूले भनेको भरमा तपाईँ ट्रेडर बन्दै हुनुहुन्छ भने त्यो एकदमै गलत हुन सक्छ। इन्भेस्टिङको लागि कुन कुन कम्पनी किन्ने, कस्तो कम्पनी किन्ने, ट्रेडिङको लागि कुन कुन कम्पनी किन्ने, कस्तो कम्पनी किन्ने भन्ने बारे विस्तृत जानकारी म पछिल्लो भिडियोमा ल्याएर आउनेछु। कृपया त्यो पछिल्लो भिडियो हेर्न नछुटाउनुहोला। मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।